देखिन थालेका छन्। एक पक्ष सपोर्ट गरिरहेका छन् भने अर्कोले सुकुम्बासीमाथि अत्याचार गरेको विषयमा विरोध गरिरहेका छन्। समग्रमा कुरा गर्नेछौँ। हजुरलाई नमस्कार, स्वागत छ।
नमस्कार मेरो पनि बाबु।
यति बेला तपाईँहरू जस्ता कलाकारहरू देशको गहना भन्छन्, कहिलेकाहीँ गहनाहरू विवादमा आउँछन्, त्यसो गर्दै गर्दाखेरि गहना त होइन कि क्या हो पनि भन्छन्।
हजुर,
त्यति बेला हजुरलाई चित्त कतिको दुख्छ?
चित्त त के दुख्नु र, आफूले मैले जस्तो कर्म गर्छु, जस्तो काम गर्छु त्यसै दर्शकहरूले होइन कहिले कहिले ताली दिन्छन्, कहिले गाली दिन्छन्, कहिले वाह वाह भन्छन् होइन। हामी त्यही ताली र गालीमै रमाउनुपर्छ।
अहिले एलिना चौहानले सुकुम्बासी बस्तीको विषयमा कुरा गर्नुभयो, जो होचो उसकै मुखमा घोचो भन्नुभयो। त्यस्तै गरी दयाहाङ राईले पनि घुमौरो शैलीमा अलि धेरै पो भयो कि बालेन सरकारले गरेको अत्याचार भने, त्यस्तै गरी पल शाहले पनि यो चाहिँ गर्नु हुँदैन थियो कि भन्ने टिप्पणी गरे। तपाईँ बालेन्द्र शाहलाई के भन्नुहुन्छ?
अब मैले के भन्नु उहाँलाई होइन, कुन्नो कुन्नो पानी मुन्न मुन्न बुद्धि होइन, आफ्नो बुद्धि र विचार अनुसार बोल्ने हुन्। राम्रो काम गर्ने मान्छेलाई बधाई दिनु पर्ने ठाउँमा अब यो सत्यले सराप परेको देश, राम्रो काम गरेर सबैतिरबाट खेदो खैरो खनेर होइन काम गर्नलाई नदिने गरेका हुन् होइन। तर यिनीहरूको खेदो खैरोले केही हुनेवाला छैन। बालेन र शाह जहाँ जे परे पनि, जसो गर्नु परे पनि, जे गरे पनि रोकिनेवाला छैनन् र रोकिन हामीले दिनु पनि हुन्न।
भनेपछि उहाँलाई तपाईँहरू पुस गर्नुहुन्छ, अझ जे गर्नुभएको छ राम्रो गर्नुहुन्छ, हौसला दिनुहुन्छ।
एकदम हौसला। उनीहरूले यस्तो अब हामीलाई पहिलेका राजनीतिक दलहरूले हामीलाई देशै बेचे, कालापानी बेचे, लिपुलेख बेचे, समुद्र बेचे, सप्तकोशी बेचे, कति कल कारखाना बेचे, सारा बेचेर हुँदा हुँदै त हामी मानवलाई नै भुटानी शरणार्थी बेचे भने हाम्रो गर्भैमा हाम्रो बालबच्चा जन्मेर पाएको छैन, पेटैमा ऋण बोकाएको छन् भने यस्तोको खोलो खैरो खनेर सबैको करतुत निकाल्ने बालेन शाहलाई त वाह वाह भनेपछि यो हामीले मात्रै होइन, विश्वमा रहेका नेपालीले विश्वले के अरे वाह वाह भनिरहेछ बालेन शाहलाई। तपाईँ हामी कलाकार भएर कलाकार खेदो खैरो खन्नुहुन्छ।
त्यही त, अहिले देशको प्रधानमन्त्री कलाकार हुनुहुन्छ, तर दयाहाङ राईले घुमौरो शैलीमा अलि अत्याचार भयो कि बालेनजी भन्नुभएको छ के?
हजुर, अब अत्याचार त धेरैलाई परेको छ। त्यहाँ सुकुम्बासीको ठाउँमा हुकुमबासी छन्। हिजो मैले हेरेँ युट्युबमा, अब त्यहाँ चाहिँ के अरे कुन एउटा 8 तला कि 10 तला घरमा गोली र सेनाको र प्रहरीको सशस्त्रको कपडाहरू देखियो।
त्यो त तपाईँहरूकै फिल्मको सुटिङको लागि भन्ने।
सुन्नुहोस्, एकदम होइन, सुटिङको लागि भनेर उनले त्यो बोले, भोलिपल्ट गएर भनेको छन् उनले, प्रचण्डले मलाई राख्न दिएको यो लुकाएर भनेर, प्रचण्डले यो घर बनाइदिएको यो ठाउँमा यो कपडाहरू र यो गोला बारुदहरू यो लुकाएर प्रचण्ड राख्न दिएको भनेर फेरि बोलेको छन्।
ओहो,
हेर्नुहोस्
भनेपछि त्यहाँ कलाकारहरूमाथि अन्याय भयो त्यो शब्दले त। हेर्नुहोस् त, एक त सुटिङ भनियो, तपाईँ सबैजनाले विश्वास गरे ए हो कि क्या हो सुटिङको भन्यो।
हो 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 हो, हामी सुटिङलाई
कलाकार भनेपछि साधुले त विश्वास गर्ने एउटा कला हो, तर तपाईँहरूलाई कलाकारमाथि खेलबाड गरियो, जो आठ तले घरभित्र भेटेको त्यो लत्ता कपडाले तपाईँहरूलाई चित्त दुखाइ छ।
हो हो होइन, हामी कलाकारले मै पेस्टल बोकेर हिँड्छु, म भिलेनको गुन्डाको रोल गर्छु, कहीँ कहीँ गोली ठोक्नु पर्ने हुन्छ, मै पेस्टल बोकेर हिँड्छु। र कहिलेकाहीँ यसो चेकिङमा पर्दाखेरि बाबु म कलाकार हो, हामी सुटिङमा हिँडेको, सुटिङमा चाहिँ पेस्टल पनि चाहिन्छ, नक्कली गन सन भनेर भन्छौँ होइन। अब जस्तो पुलिसको रोल आउँछ, एसपी डिएसपीको सशस्त्रको रोल आउँछ, त्यसमा पनि हामीले कलाकारले त्यो कपडा माग्नुपर्छ, सम्बन्धित निकायमा निवेदन दिएर होइन उ गरेर माग्नुपर्छ, हाई हतियार पनि माग्नुपर्ने अवस्था आउँछ होइन।
हो।
अनि त्यस कारण के भने कलाकारलाई यो एउटा लान्छना, एउटा कलङ्कित पारे जस्तो लाग्छ मलाई त। भोलि यो कारणले गर्दाखेरि हामीले चाहिँ के अरे सुटिङमा जाने बेलामा कपडा गोलीकट्ठा होइन हाई हतियार माग्नु पऱ्यो भने यो कारणले गर्दाखेरि हामीलाई गाह्रो अप्ठ्यारो परे जस्तो लाग्छ।
कलाकार ज्योति मगरले पनि एमालेलाई राम्रै सपोर्ट गरेको देखिन्छ। पार्टीमाथि आस्था राख्नु कसैको पाप होइन, कसैमाथि हामीले औँला उठाउनु पनि गलत होइन। तर अहिले पछिल्लो समय सामाजिक सञ्जालको टाइगर बनिरहेका ज्योति मगर, त्यस्तै गरी एलिना चौहान प्राय हरेक कुराको पक्ष विपक्ष ताल परे न्यायाधीश भन्ने हैसियत राख्नुहुन्छ उहाँहरू, होइन? यो कलाकारले राजनीति गर्न थालेको हो भन्न मिल्छ?
होइन, त्यो छोटी मुख बढी बात हो होइन। आफ्नो हैसियतभन्दा एलिना चौहान, ए ज्योति मगर, यो हाम्रो खुइली, मेरो छोरी हो खुइली होइन, यिनीहरू बढी बोल्न थाले क्या।
खुइली, अँ अँ
यसलाई भन्छ मधेसीमा एउटा छोटी मुख बढी बात होइन।
अँ
आफू छ डोको जत्रो, पोको जत्रो कुरा गर्छन् डोको जत्रो, आफूले केही गर्न पनि नसक्ने होइन, अर्काले गरेको पनि रिस गर्ने, खेदो खन्ने होइन। अब यिनीहरूलाई खेदो खनेर खैरो खनेर केही हुनेवाला पनि छैन होइन। बालन भने अरिङ्गालको गोलो हो, अरिङ्गालको गोलोमा हात हाल्नु भनेको त्यो उनीहरूले आफै आफ्नो भविष्य खत्तम हुनु हो। दर्शकहरूले कसैलाई उनीहरूलाई लायक कमेन्ट भ्युज दिएका छैन, वाह वाह गरेका छैन। अनि जसले पनि बालन शाहको नेगेटिभ बोलेका छन् त्यो मान्छे राम्रो होइन, म त्यसरी भन्दैछु। जस्तो हर्क साम्पाङजीले बोल्दै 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 जानुभयो, अहिले हर्क साम्पाङजी अब हामीले त अलिकति एउटा फ्युज उड्यो कि भनेको आधा फ्युज उडिसक्यो है उहाँको हो। त्यस कारणले गर्दाखेरि कुनै पनि कुरो आफ्नो हैसियत औकातभन्दा बढी बोल्नुहुन्न। बढी बोल्दाखेरि त्यसले गर्दाखेरि भोलि आफैलाई असर हुन्छ। भोलि समाजमा हिँड्दाखेरि ताली पिटिदिन्छन्, बाटोमा हिँड्दाखेरि वा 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 भनेर त्यो ताली पिटेर कतै वा वा उनीहरूलाई प्रशंसा होइन, यो बौला भएन, 4-10 जनाले 20 जनाले बौला भन्दैन, म पनि बौला हुन्छु।
हो।
अनि त्यस कारणले त्यस्तो काम हामी कसैले पनि नगरौँ।
भनेपछि हजुरले त खुइलीलाई छोरी समान मान्नुहुन्छ, तर तपाईँको छोरीले यो पछिल्लो पुस्ता राजनीतिकमा हामी थिति बसाल्छौँ भनेर वैकल्पिक धारको रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकलाई कहिलेकाहीँ घन्टे भन्छन् क्या, त्यो घन्टे।
हजुर, त्यो उसको बोली शैली होइन, उसले चाहिँ के भनेको छ, मैले यस्तो विरोध गरेर कसैको विरोध गरेर अहिले चाहिँ सत्तामा आएको सरकारको विरोध गरेर म चाहिँ भाइरल होला, राम्रो होला भनेको छ। तर उनी झन् पतित भएर नराम्रो भएर जान्छन्, जस्तो हर्क साम्पाङजी हुनुभयो त्यस्तै होइन।
भनेपछि छोरीले गल्ती गरेको तपाईँ स्वीकार्नुहुन्छ?
म स्वीकार्नै पर्छ। अब गल्ती आफ्नो छोराछोरीले गल्ती गरे, केटाकेटीले गल्ती गरे, त्यसलाई सिकाउँछु। मैले अस्ति पनि भनेको थिएँ, हाम्रो चाहिँ के अरे मूलपानीमा महोत्सव छ, महोत्सवमा आउने हो, त्यसलाई म गाली गर्छु भनेको थिएँ। हाम्रो संजोगवश भेट भएन, आएको छैन। हामी एउटै सिरियलमा खेल्छौँ, उसले मलाई बा भन्छ, म उसलाई छोरी भन्छु, गाली गर्छु, यस्तो नबोल भनेर भेटेको बेलामा भन्छु, गाली गर्छु।
अब तपाईँ जस्तो पाको उमेरको मान्छे एक हिसाबले भन्ने हो भने तपाईँको उमेरले हिसाबले मान्ने हो भने तपाईँ त अहिलेको पुस्तालाई भन्दा पुरानो पुस्तालाई रुचाउनु पर्ने व्यक्ति देखिन्छ, तर तपाईँ परिवर्तन हुनुभयो, तर अहिलेको नयाँ पुस्ताहरू केही पुस्ता कलाकारहरू किन पुरानै पार्टीमा लिप्त छन्?
हजुर, उनीहरू अब त्यो पुरानो पार्टीका भरिया होलान्, भरौटे होलान्, उनीहरूले खाइ पाइआएका होलान्, झोले होलान्, अरू आस्था होला होइन। अब अस्ति देउपा घरमा आगलागी हुँदाखेरि चाहिँ तमासा हेर्न जाने मान्छेले त पोल्या पैसा डढ्या पैसा कति लिएर गए, लिएर हिँडे, ऊ टिपेर हिँडे। त्यो कोटेश्वरमा चाहिँ के एउटा पसल के ऊ भएको छ नि, लुटिया छ नि त, त्यहाँ त के भाटभटेनी नि होइन।
हो, भाटभटेनी।
त्यसै मौका छ अहिले पार्टीको शुभचिन्तक भएर भरौटे भएर पछि पछि हिँडेपछि होइन, यिनीहरूलाई अप्ठ्यारो परेको छ, ऊ भएको छ, अब यो सम्पत्ति कहाँ लुकाउँ भने भन्ने भएको छ होइन। उनीहरू पछि पछि लगाएर उनीहरूको विषयमा बोलाएर गयो, हामीलाई पनि हाम्रो नाउँमा पनि हालिदिन्छन् कि कतै भन्ने आशा होला होइन। मान्छेले त्यही त हो नि, एउटा के रहेछ काहीँ केही नपाइकन यहाँ मैले चिनी छर्दिएँ भने म के अरे ऊ आउँछ, मौरी आउँछ, कमिला आउँछ होइन।
कमिला।
त्यो आशा नभइकन त कोही पनि कहीँ कसै पछि लाग्दैन। म पनि पुरानो पार्टीको, म पनि पुरानो पार्टीको कार्यकर्ता हो है।
हो।
म पनि के अरे चाहिँ सर्लाही जिल्लाबाट 2 नम्बर क्षेत्रमा हलो पार्टी सभासद थिएँ। सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुँदाखेरि उहाँको 2 चुनाव मेरै घरमा बसेर चुनाव लड्नु भएको होइन। मलाई त के अरे यो के भनेदेखि झुटो बोल्नु पर्दो रहेछ, जनतालाई सधैँभरि घुमाउने फटाहा कुरा गर्नुपर्ने, यो कारणले मलाई राम्रो लागेन। त्यसो भएर मैले चाहिँ के अरे राजनीतिबाट सन्यास लिएर अहिले म केशवबहादुर विश्व पार्टीमा हामी चाहिँ के अरे आबद्ध छौँ।
अब दुःखमा कसैलाई हाँसो दिनुपर्छ भन्ने कुरा होइन, अरूको दुःखमा हामी हाँसिदिनुपर्छ, घाउमा नुनचुक छर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन। तर पल शाहले यति बेला बालेन्द्र शाहलाई सपोर्ट गर्नुको छोडेर सुकुम्बासीको पक्षमा वकालत गर्यो भन्ने खालको चर्चा भएको छ। उसो त आफ्नो उहाँको व्यक्तिगत स्वतन्त्रता होला, जसलाई सपोर्ट गर्न नि पाइयो। यो गर्दै गर्दा कतिपयले भने सुकुम्बासीको पक्षमा किन पल शाह जस्तो व्यक्ति किन लागे, जो युवा पुस्ताले सुकुम्बासी नभइकन हिजो युवा पुस्ताले पल शाह निर्दोष हो भनेर आवाज उठाउनु भयो, त्यसो त तपाईँले पनि आवाज उठाउनु भयो होला। तर उहाँको भनाइले यति बेला सुकुम्बासीप्रति र बालेनको विरोध गरेको देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
मलाई त म त छक्क परेँ। हाम्रो पल शाह भाइ, ऊ पनि भाइ हो, ऊ पनि कलाकार हो, राम्रो कलाकार हो होइन, ठुलो मुभीमा खेल्छन्।
आजकल म्युजिक भिडियो चाहिँ धेरै लागेका छन् होइन।
ओहो।
उहाँ जस्तो मान्छेले यस्तो बोल्नुभयो, मलाई त म आफैलाई म खेद प्रकट गर्छु। कुनै कलाकारले वास्तविक कुरा, रियल कुरालाई चाहिँ के अरे हामीले बोल्नुपर्छ। बोल्दाखेरि अब उहाँले बोलेको होला, अब यो सुकुम्बासी भन्दा पनि हुकुमबासी दुई चारजना उहाँको मान्छे पऱ्यो होला, त्यो कारणले उहाँलाई केही चोट पऱ्यो कि होइन। पल शाहज्यूले त अझ सम्झिनु पर्ने। अब पल शाह पनि भोलि चाहिँ यो कलाकार हो, भोलि पनि ऊ राष्ट्रपति प्रधानमन्त्री यो देशको सभासद हुनसक्छ होइन, होइन।
हो, सक्छ।
त्यस कारणले उहाँले बोल्दाखेरि धेरै बुद्धि पुर्याएर बोल्नुपर्ने हो। उहाँले चाहिँ त्यस्तो बोल्नु भएछ। त्यसको लागि एउटा कलाकार भाइको नाताले म माफी माग्छु, खेद प्रकट गर्छु। यस्तो कुरो गल्ती कुरो कहिले पनि बोल्नुहुन्न कलाकार।
तर तपाईँहरूलाई पनि त गाह्रो छ होला, कलाकार भनेको साँच्चीकै समाजको ऐना हो, समाजमा परेको दुःख पीडामा तपाईँले बोलिदिनु पर्ने पनि हुन्छ। तसर्थ अहिले सबैजना बालेन बालेन भनेर चिच्याइराख्दाखेरि कलाकार एक ढिक्का भएर कमसेकम सुकुम्बासीको पक्षमा बोलिदियो भने कतै न्याय पाउँछन् कि भन्ने आश पनि त होला नि, होइन र?
सुकुम्बासीले के अन्याय परेको छ र बाबा? यो खोलाको किनारमा बसेका छन्, वर्षै पछि रात दिन बाँड्नु परेको छ, हामीले चाहिँ डोनेसन गर्नु परेको छ, चन्दा उठाएर लगाइदिनु परेको छ। यो सुकुम्बासीको त अब झन् के चाहिँ नयाँ जीवन उद्धार भएको छ, जय जय भएको छ।
हो।
खोलाको छेउमा अहिले नै पानी पऱ्यो भनेदेखि अहिले नै बाढी आउँछ, भोलि जान्छ, आज मर्छन् भोलि मर्छन्, कैयौँ बास सालिन्दा मरिरहेछन्। अब सुकुम्बासीलाई व्यवस्था गर्छु, उनीहरूलाई लाल पूजा दिन्छु, व्यवस्थित गरेर ठाउँमा लगेर चाहिँ राख्छु, तिनीहरूको त जय जय भइरहेछ नि। सुकुम्बासीलाई अन्याय भयो भनेर सुकुम्बासीले अन्याय होइन न्याय पाइरहेछन्। उनीहरूको आजीवनै उनीहरूको कायापलट भइरहेछ, बालेनले कायापलट गरिदिरहेछ। यस्तो सरकार आउनुभन्दा यस्तो सरकारलाई मुरी पनि धन्यवाद दिनुको ठाउँमा उसकै चाहिँ के विरोध गर्ने, सुकुम्बासीले अन्याय भयो, सुकुम्बासीले के अन्याय भएको छ र? हुकुमबासीले अन्याय भयो, सुकुम्बासीले न्याय पाउने भएको छ, लाल पूजा पाउने भएको छ, खाने पिउने व्यवस्था, ग्रिन कार्डको रासन कार्डको व्यवस्था गरिदिनु भनेको छ। त्यहाँभन्दा के भन्नु?
हो। अब तपाईँ चलचित्रमा भिलेनको भूमिकालाई न्याय दिनुहुन्छ, तर हामीले देख्दै गर्दाखेरि चलचित्रमा तपाईँ जस्तो भिलेनहरूलाई अन्यायमा पारेको जस्तो देखिन्छ, अर्थात् तपाईँले कसैलाई लुट्नुहुन्छ, कुट्नुहुन्छ, पीडा दिनुहुन्छ। यति बेला सुकुम्बासी बस्तीमा पनि बालेन शाह भिलेनको रूपमा गएको देख्नुहुन्छ?
भिलेन होइन, उनी त उद्धारवादी गौतम बुद्ध, महात्मा गान्धी, म त त्यस्तो भन्छु उसलाई चाहिँ के अरे
हिरो नै हो, उद्धार। बालेन शाहलाई।
बालेन शाहलाई। अहिलेका चाहिँ अहिलेको यो देशमा एउटा हामीले एउटा के गानामा भन्थ्यौँ नि, यो देशमा एउटा बुद्ध पठाइदेऊ, यो अहिले नयाँ बुद्ध जन्मेका छन् बालेन शाह।
ओहो।
हामी यो 3 करोड नेपालीले भन्छौँ यो देशमा अन्याय भयो, न्याय पाइएन, एउटा नयाँ बुद्ध जन्माइदेऊ भनेर हामी गाना गाउँछौँ। अहिले नयाँ बुद्ध भनेको बालेन शाह हो,
बुद्ध नै हो।
बुद्ध हो त। बुद्धको जस्तो उनले सारा छ, उनले के नराम्रो गरेका छन्?
हेर्नुहोस् त, अब बुद्ध भन्नुहुन्छ, सुकुम्बासीको आँसु झरिराखेको छ, त्यही आँसुको भेलसँगै दोजर चलाउनु भएको छ, अब कसरी बुद्ध मान?
सुकुम्बासीको आँसु झरेको छ नि, यहाँ हुकुमबासीको आँसु झरेको छ। विपक्षी दलहरूले यो बालनलाई कसरी असफल गरौँ भनेर विपक्षी दलहरू रोका, उनीहरूले रोउन लागेका, पैसा दिएर घुस खुवाएर रोइदेऊ कराइदेऊ भनेर। यो रियल सुकुम्बासी रोका छैनन्, उनीहरू त हाँसी खुसी छन्।
राजाको पालोमा नि भगवान र राक्षस थियो भन्छन्। अब तपाईँले जसरी बालेन शाहलाई बुद्धको संज्ञा दिनुभयो, हर्क साम्पाङ चाहिँ को हो?
अब हर्क साम्पाङजीले पनि बुद्धको संज्ञा पाउनु पर्थ्यो, आउनु पर्थ्यो, राम्रो काम गर्नु पर्थ्यो। उहाँ जहिले पनि बालेन शाहको त्यो विपक्षीकोमा कुरा गर्नुहुन्छ, विरोधमा कुरा गर्नुहुन्छ। त्यस कारणले अब मैले के भन्नु, हर्क साम्पाङ पनि राम्रो एउटा हाम्रो चाहिँ के अरे कार्यकर्ता हुन्। सभा पहिले मेयर थिए, अहिले सभासद भए, भोलि उनी पनि मान्य अहिले छँदैछन्, मन्त्री हुने पालो उनको नै आएको छ, राष्ट्रपति हुन्थ्यो होला होइन। तर उल्टो उल्टो कुरा गरेर उनले आफ्नो खुट्टा आफै भविष्य बञ्चमा हानिरहेको छ।
तर उहाँले कहिलेकाहीँ उठाएको आवाज जनता सकारात्मक देखिन्छ। यति बेला यो गृहमन्त्री सुदन गुरुङले नैतिकताको आधारमा जसरी राजीनामा दिनुभयो, दोजर चल्दै गर्दा दुईजनाको मृत्यु भएपछि उहाँले पनि प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भनेर हर्क साम्पाङले बालेन्द्र शाहको राजीनामा माग्नु भएको छ।
हजुर,
साँच्चीकै यो समय उपयुक्त समय हो?
त्यो मान्छे मर्नु बाँच्नु भनेको कसको काल कहाँ लेख्या छ, कुन दिन मर्ने हो भनेर होइन। अब हामीले जिब्रोले अमिलो खायौँ, के खायौँ, अब के के खायौँ, फलानु फलानु थोक खाएर मऱ्यो भनेर भन्ने त्यो एउटा दोष मात्रै हो होइन।
ओहो।
आखिरी मृत्यु भनेको त अब लेखेको हुन्छ। अब त्यो सुकुम्बासीलाई बालेन शाहले डोजर लगाएको कारणले सुकुम्बासी के चाहिँ मऱ्यो भनेर यो अफवाह एउटा फैलाएको हो, बुझ्नुभयो नि त। मर्ने भनेको त आफ्नो काल समय तिथि हुन्छ, जो पनि मर्छ। अहिले पनि मै बोल्दा बोल्दै भोग्नु ढल्न मर्न सक्छु होइन।
ओहो।
अनि तपाईँले के फलानाले इन्टरभ्यू लिँदै थियो, इन्टरभ्यू लिँदा भोले भण्डारी मऱ्यो भने तपाईँले जेल हाल्नु भने यी कुराहरू अफवाह भएर फैलाएका बालेन शाहलाई असफल गराउनलाई यो चारैतिरबाट लागेका हुन् होइन। यिनीहरूले खाएका गरेका कर्तुहरू हामीलाई विदेशमा लगेर बेचेका, हाम्रै छोराछोरी बालबच्चा पेटैमा हुँदाखेरि ऋण बोकाएका, हाम्रो अब तपाईँ भन्नु हर ठाउँमा माले एमाले माले के अरे झुले पुतले पाङ्रे यिनीहरू रात के अरे भाले क्वाया क्वाया सुत गरेर खा, सुत गरेर न्यु गरे टाउको मैले खाएँ भनेको थिएँ, तै बाहुन मै बाहुन बाँडेर खाउँ भनेर बाँडा खाइरहेको थिएँ। यिनीहरूकोले को चाहिँ अब यिनीहरूले खाएको जम्मै छेर्नु पर्ने, ओकल्नु पर्ने भयो। त्यो कारणले गर्दाखेरि कसैलाई सुकुम्बासीलाई उठाएर हुन्छ कि मरेको मान्छेलाई भूत बनाएर हुन्छ कि प्रेत बनाएर हुन्छ कि के बनाएर हुन्छ कि के आक्षेप लगाएर हुन्छ कि हामी चाहिँ उम्किन पाउँछौँ कि भन्ने यिनीहरूको धारणा हो। तर बालेनले यिनीहरूलाई सबैलाई ओकल्ला लाएर ओकलेर बाँचेर ओकल्ला सिद्धेर भए तँले छ्याएर पनि ठिक पार्छन्। यो चाहिँ नि आशा भरोसा नगरे हुन्छ तिनीहरूले।
भनेपछि तपाईँले यो बुझ्नु भएको छ अहिले बालेन शाहको विरोध गर्ने सबैले मरेको पिशाच समेत उठाएर बालेनको विरोध गर्न लगाइरहेछन्, तर सक्नेवाला छैन।
बस यतै हो, छैन छैन छैन।
गौतम बुद्ध नै हुन्, उनी लम्किन्छन्, रोकिनेवाला छैन।
गौतम बुद्ध यो देशमा एउटा गौतम बुद्ध पठाइदियो भनेर हामीले भनेका थियौँ। अहिले चाहिँ हामीले भनेको 3 करोड नेपालीको भन्दा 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 माथि भगवान्ले पनि सुनेछन्, गौतम बुद्ध साँच्चै जन्माइदिएछन्। बालेन शाह गौतम बुद्धै हुन्। यिनले चाहिँ यो न्याय र अन्याय सबै छुट्याउँछन्, मलाई विश्वास छ।
तपाईँ एउटा कलाकार भिलेनको रूपमा खेल्दै गर्दाखेरि भिलेनको जुन खालको एउटा डरलाग्दो रूप हुन्छ नि, जसरी प्रस्तुत गर्नुहुन्छ, यति बेला सुकुम्बासी नभई हुकुमबासीको पक्षमा चाहिँ के बालेन्द्र शाह साँच्चीकै भिलेनको अवतारमा आएको हो?
हजुर, भिलेनका अवतार त के भन्नु, उनले चाहिँ सबैले न्याय पाउनुपर्छ होइन। यो सुकुम्बासी भनेर झुट्टा हुकुमबासीहरू यो तिनवटा साल पुराना सरकारका मान्छेहरूले यो गरेर यस्तो गरेका छन्। यिनीहरूलाई चाहिँ उनले पहिले पनि मेयर हुँदाखेरि निकाल्न खोजेका थिए, उनलाई साथ सपोर्ट पाएनन् होइन। एक केपीको उनले चाहिँ के अरे विरोध गरेर ऊ भएको थियो। उनले चाहिँ नजिर राखेका छन्, मनमा तुस राखेका छन्। अनि गौतम बुद्ध बनाएर उनलाई पठाइदिए भगवान्ले। उनले चाहिँ वारपार गर्छन्, सबै सुकुम्बासीलाई व्यवस्था गर्छन्, हुकुमबासीहरूको विनाश गर्छन्।
कलाकार क्षेत्रमा धेरै चर्चित व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरू मौन बस्दै गर्दाखेरि तपाईँले अघि पनि भन्नुभयो र हामीले सुरुमा उच्चारण गरेका तीनजना पात्र ज्योति मगर, एलिना चौहान र खुइली भनेर चिनिने जो कलाकार हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले बालेन्द्र शाहको खेदो खन्नलाई चाहिँ कसरी हेर्न सकिन्छ? आफ्नो प्रतिस्पर्धा बजारमा नभएर हो कि, अर्थात् अभिनयमा ठाउँ नपाएर हो कि, अर्थात् सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दाखेरि लेखिदिउँ न त कसैलाई केही शब्द बोलिहाल्दा फ्यान फलोस् म पट्टि आउँछ कि भन्ने हिसाबले बोल्नुभयो।
म फ्यान फलोवर्स बढ्ला, भ्युज बढ्ला, म भाइरल होला भनेर उहाँहरूले यो बोलेका। उहाँहरूको बोलीको केही औचित्य पनि छैन, केही हुनेवाला पनि छैन। कसैले उहाँहरूको बोलीलाई प्रशंसा वाह वाह भनेर होइन लाइक कमेन्ट पनि गरे जस्तो म देख्दिनँ होइन।
ज्योति, खुइली र एलिनालाई के भन्नुहुन्छ यो विषयमा?
ज्योति खुइली एलिना अब के भन्नु मैले, सबै तिनटै बहिनीहरूलाई, यी भाइ बहिनी छोराछोरीलाई अब यस्तो नराम्रो विषय र नराम्रो पक्षमा नबोल। र हामी कलाकार भए नाताले राम्रो विषय र सन्देशमूलक विषयमा बोल्नुपर्छ, कुरा गर्नुपर्छ। हाम्रो कुरालाई सबैले वाह वाह भनौँ, लाइक कमेन्ट सब्सक्राइब गरौँ, त्यसरी हामी अगाडि बढ्छौँ। यस्तो कसैको विरोध गरेर, कसैको नेगेटिभ कुरा गरेर, कसैलाई के अरे चाहिँ त्यो थर्काएर, कसैलाई हप्काएर, के अरे चाहिँ उ गरेर यो अब त्यो के छाडापन बोलेर चाहिँ केही हुनेवाला छैन। यस्तो नगर भन्छु म।
हुन त तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, तपाईँले यो कलाकारलाई आफूलाई भोला भण्डारी, भोले भण्डारी भनेर चिन्नको लागि कति मेहनत गर्नुभयो होला। उहाँहरूको हेर्नुहोस् त, धेरै मेहनत गर्नु परेन, दुई चार वर्ष अभिनय गरे, गीत गाए, के गरे, र कसैको कटाक्ष गर्दैमा यति बेला उहाँहरू चर्चित हुनुहुन्छ। तपाईँले कलाकारी क्षेत्रमा आफ्नो नाम जमाउन कति समय लाग्यो?
भइसक्यो नि, म 12-15 वर्ष भइसक्यो म लगातार कन्टिन्यू लागेको होइन। अब म चाहिँ के भन्छु भने म मेरो चाहिँ राम्रो विषयवस्तु पाउनुपर्छ, त्यो रोल पनि होइन राम्रो हुनुपर्छ। सबै दर्शकहरूले मलाई लागेको, जस्तै मेरो कान्छी सिरियलमा म मेरो छोरालाई कान्छीको हात माग्न गएको थिएँ, 1.5 करोडले हेरेको छ। देश विदेशमा मलाई कान्छी सिरियल 65 भाग छ, 82 भाग हेरेको थिएँ, सबैले चिने, मलाई त्यही कान्छी सिरियलले उठायो होइन। त्यस कारण दुःख गर्नुपर्छ। अब यो चाँडै छिटै हो भनेर यो भदौको भेलबारी आएको भयो ऊ गरेर कसैलाई गाली गरेर कसैलाई नराम्रो कुरा बोलेर आएको कुरा कति दिन टिक्छ? भाइरल त म 5 पल्ट भाइरल भइसकेँ। त्यो भाइरलले के हुन्छ? सधैँभरि समुद्र जस्तो बिस्तार बिस्तार बग्न पर्यो, सधैँभरि सहन पर्यो। समुद्रले कति सहन्छ? कतिवटा भेलबाडी आउँछ, ठोकिन्छ, कतिवटा ढुङ्गाबाट आउँछ, ऊ पर्छ। समुद्र कहिले पनि बिस्तारो जान्छ। त्यसै कारणले हामी कलाकार भनेको प्रेजेन्ट पास्ट फ्युचर सधैँभरि चाहिँ समुद्र जस्तो भएर बग्नु सक्नुपर्छ। सबैकोले जय जय भनुन्, सबैको राम्रो होस्, सबैको यो संसारमा भएको जीव सबै जीवको प्राणीको जय जय होस्, हाम्रो भए पनि होस् नभए पनि नहोस्। अहिले कलाकारले दर्शकले माग्यो भने म भुँडोमा हम फाल्नुपर्छ, ऊ त खोलामा हम फाल्नुपर्छ, म मर्नुपर्छ।
हो।
कति अब सुटिङमा चाहिँ हामी भिलेन गुन्डा मरेर दर्शकहरू हाँस्छन्, खुसी, वाह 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 यो गुन्डाले अत्याचार गरेको थियो, यो मऱ्यो भनेर होइन। हामी मरेर पनि उनीहरूलाई अभिनय दिएर उनीहरूलाई खुसी पारेर हामीलाई ताली कि गाली चाहिन्छ होइन। ताली र गाली दुइटै हाम्रो लागि के अरे चाहिँ राम्रो हुन्छ। मलाई कान्छी सिरियलमा कान्छीलाई मैले धेरै किडन्याप गरेँ, धेरै दुःख दिएँ, अपहरण गरेँ, ऊ गरेँ, मलाई धेरै गाली दिएको थिएँ। त्यो गालीले म अहिले चाहिँ मेरो 1.5 करोडले हेरेको छ, म ताली हो,
हो, खुसी हुनुहुन्छ।
खुसी छु म
दर्शकको गाली तपाईँहरूको लागि स्वागतयोग्य हो, रातो कार्पेट हो त्यो भनेको।
एकदम। म त्यही भन्छु। त्यसै गरी सबै दर्शकले राम्रो होस्, सधैँभरि बहिरहँ समुद्र बगाए जस्तो हामी कलाकार एकछिनबाट छेडे के अरे चाहिँ उम्लिया पानी बौलाको भेल जस्तो आएर केही हुनेवाला छैन। तर उनीहरूलाई भन्छु म, यस्तो नराम्रो काम नराम्रो विषय बोलेर यो भाइरल भएर चाँडै चिनिएर केही हुनेवाला छैन।
कलाकार भोला भण्डारी कति वर्ष हुनुभयो?
म उमेरले चाहिँ मैले चाहिँ म अहिले 14 साले 69 भएँ, तर कलाकार मैले 10 वर्ष घटाएको छु। किन भन्नु मेरो कथाले पनि सिरियलले पनि म उमेर 55 दिल है बचपन भनेर चाहिँ एउटा के अरे ऊ पनि गर्छु एकछिन होइन। मेरो नाउँ भोला, जे जे होला होला, सर्लाहीमा घर छ, मलाई के को डर छ, जहाँ जान्छ यो भोला त्यहाँ बर्सिन्छ बमबारुद गोला, अनि चल्ला रगतको खोला, त्यतिले पुगेन भने तेरो टाउको झोलामा लास चाहिँ त्रिशुली खोलामा होइल र घोइ रमाउँछन् भनेको मान भन्छु होइन। डाइलगले भन्दाखेरि त्यस्तै भन्नुपर्छ, नेगेटिभ रोल हुन्छ होइन हामीले। तर मेरो मनमा भावनामा चाहिँ सबैको जय जय होस्, संसारमा भएको जीवको मेरो भए पनि होस् नभए पनि होस्।
हजुर त भिलेन खेल्नुहुन्छ नि, यो नेगेटिभ रोल खेल्नलाई कतिको मनमा उत्साह हुन्छ? अर्थात् मैले यो अन्याय गरेँ कि समाजले मलाई गाली गर्छ कि भन्ने डर चाहिँ कतिको हुन्छ?
कस्तो कुरा हाम्रो त रोलै यही हो। म काजीमा खेल्छु, मुखियामा खेल्छु।
हो।
ए यो गाउँको म काजी, काजीलाई नसोधी फलानाको छोरीको आज इङ्गेजमेन्ट हुँदैछ अरे, मलाई नसोधी त्यसको छोरीको बिहे गर्ने, ए चुन्द्रे मुन्द्रो जाऊ त्यो बेहुलीलाई उठाएर ल्याऊ भनेर मैले भन्छु। अनि हस् बोस भनेर केटाहरू दौडिँदै गएर त्यो बेहुली उठाएर ल्याउँछ। त्यो रियालिटीमा त होइन नि त, त्यो दर्शकलाई देखाएको हो त होइन।
होइन।
मैले चाहिँ अन्याय गर्छु, सामन्ती शोषण गर्छु, त्यो बेहुलीलाई अहिले मैले चाहिँ रातभरि के चाहिँ राखेर उ गरेर सङ्क्रान्त बनाएको भोलि बनाउने तेरो पहिले बनाउने म अझ बनाउँछु भनेर त्यस्तो गरेर देखाउँछु होइन। त्यो रियालिटी होइन नि। जस्तो हाम्रो चाहिँ के अरे बेडसिन हुन्छ होइन, त्यो बेडसिनमा क्यामेराम्यान बसेको हुन्छ, लाइटम्यान बसेको हुन्छ, सबैजना बसेको हुन्छ, सबैजना हुन्छ। अब बेडसिनलाई नराम्रो सिन भन्छन् होइन, त्यो एकदम त्यो नराम्रो होइन, राम्रो हो। कथाले मागेपछि हामीले जे पनि गर्नुपर्छ।
त्यो तपाईँ भिलेनको रोल खेल्दै गर्दाखेरि बाहिर कहिले दर्शकहरू डराउनु भएको छ तपाईँसँग?
भिलेनको रोल खेल्दा होइन, म रोडमै हिँड्दाखेरि मलाई हेरेको हेरै गर्छन् है। म त्यही कारणले म कपाल सपाल छोप्छु, दारी सारी के गर्छु होइन। मलाई देखेपछि गर्छु, मलाई देखेपछि नहेर्ने मान्छे छैन, सबैले हेर्छन् होइन। म खुसी हुन्छु के अरे चाहिँ ममा केही रहेछ, भगवान्ले गडले मलाई केही गड गिफ्ट भन्ने एउटा केही दिएको रहेछ भनेर होइन, म खुसी छु के अरे चाहिँ।
मलाई राक्षसको जस्तो रूप दिएका छन्, त्यही भएर त सबैले हेर्छन्, सबै मेरो फिल्म हेर्छन्, मेरो सिरियल हेर्छन् होइन, सबैले चिन्छन्। म अब कान्छी सिरियलमा देश विदेश अस्ट्रेलिया अमेरिका जाँदा पनि ए बा आउनु आउनु हाम्रो घर खाइदिनु भने कोही लुगा किनिदिने, कोही सेन्डल किनिदिने, कोही जुत्ता किनिदिने गरे होइन। हामी कलाकारलाई माया पाइन्छ के, दाम होइन नाम हो, एउटा कीर्ति हो।
अब तपाईँले भन्नुभयो बाटोमा हिँड्दा पनि डराउँछन्, हेर्छन्, मलाई चिनेका छन् भन्नुहुन्छ। अहिलेका केही कलाकारहरूलाई स्टेज चढ्दाखेरि ढुङ्गा हानिन्छ, जो पछिल्लो पुस्तालाई विरोध गर्नुहुन्छ उहाँहरूलाई दर्शकले ढुङ्गा हान्छन्। त्यो माया हो कि तिरस्कार?
ढुङ्गा हान्नु तिरस्कारै होला नि, म जस्तै माया दिनु पर्यो होइन। फुलले हाले भए पो माया भन्नु होइन, ढुङ्गाले हाल्यो भने त त्यो लाग्यो भने रक्त पुछेलो हुन्छ, टाउको फुट्ला होइन। त्यस कारणले हामी कलाकारलाई के भने फुलको रामचन्द्र बालाई कुन कुनै सिरियलमा कुन कुनै उसमा जाँदाखेरि मालै मालाले भरेर छोपेर रामचन्द्र बा उठ्न नसक्ने भएको हुन्छ। त्यस्तो माया र ममता स्नेह पाउनु पर्यो। रामचन्द्र बा जस्तो, दारी बा जस्तो, कस्तो मलिन बोली छ रामचन्द्र बाको, दारी बाको भन्नुहोस् त, उहाँहरूमा अहम छ, घमण्ड छ।
छैन, छैन।
कलाकार भने त्यस्तो हुनु पर्यो। यो उच्छृङ्खल बोल्ने त म कलाकार भन्दिनँ, त्यो ट्यापे भन्ने के चाहिँ लुच्चा लफङ्गा गुन्डाहरूले मात्रै बोल्ने हो।
अहिले सामाजिक सञ्जालमा टिप्पणी गर्ने कलाकारहरूलाई के भन्नुहुन्छ तपाईँ? जो राम
म के भन्नु, राम्रो होला रामचन्द्र बा दारी बा जस्तो वाह वाह कमाऊ, फुलको माला फुलको गुच्छाले डोकै डोकैले फुलले पुरुन होइन। कलाकार भने त्यस्तो हुनुपर्छ। यो छाडा बोली बोलेर उच्छृङ्खल बोलेर होइन, ज्योति मगरले तिग्रा हल्लाएर होइन, यो खुइलीले के अरे चाहिँ के भनेर त्यस्तो अपशब्दहरू गरेर कलाकारहरू त कलाकार अगाडि बढ्दैन, क्षणिक हो। के अरे चाहिँ दर्शकले हेर्दाखेरि दर्शकले लाइक कमेन्ट पनि दिँदैनन् होइन।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा फोटो आयो जुन उहाँले पोडकास्टमा दिनुभएको अभिव्यक्तिको कारण विवादमा पनि आउनुभएको छ। रामकृष्ण ढकालले मैले नखो कारागारबाट रवि लामिछानेलाई आफ्नै गाडीबाट निकालेर मैले घरसम्म पुर्याएको हुँ भन्नुभयो। जति बेला रवि लामिछाने निक्लेका हुन् कि निकालेका हुन् भन्दा चुपचाप बस्नुभयो। अहिले केही गर्छु भन्दै गर्दाखेरि उहाँको त्यो अभिव्यक्तिले राजसभालाई केही हदसम्म असर परेको जस्तो देखिन्छ। रामकृष्ण ढकालको यो प्रचारमा आउने शैली हो कि अर्थात् ढिलो बोलेर सत्य बोल्नु भएको?
अब उनी मलाई त यसो औषधवादी जस्तो लाग्यो। उहाँ बोल्नु थियो भने त्यो कुरा शब्द हिजो अस्ति नै बोल्नु पर्थ्यो। आज चाहिँ यिनीहरू अगाडि बढे, भाइरल भए, राम्रो भयो, राम्रो काम गरे, अब यहाँ यिनीहरू कसरी खुट्टा तान्ने भनेर बोले जस्तो लाग्छ मलाई चाहिँ। के भन्नु
जति बेला छानबिन समिति थियो त्यति बेला चुइक्क बोल्नु भएन।
होइन, यी ताकपाले त्यारे न त गोतामे भने जस्तो हो। अब अहिले यिनीहरूले चाहिँ राम्रो काम गरे, यिनीहरू भयो, वाह वाह कमाए, सबै कुरो भयो। अब यिनीहरूलाई कसरी साइड लाउने, यिनीहरूलाई के बोलेर भोलि जे पनि भनिदिन्छ यिनीहरू।
यो अहिले कलाकारहरूले सामाजिक सञ्जालमा दिने अभिव्यक्ति ट्रोल बन्छन् वा तपाईँको हिसाबमा हेर्दै गर्दाखेरि के देशमा प्रधानमन्त्री कलाकार भएकै हिसाबले सामाजिक सञ्जालको ओगट्ने काम पनि कलाकारले गरेको हो?
खै म चाहिँ यसै भन्न सक्दिनँ होइन। उसले राम्रो काम गरे, उनी प्रधानमन्त्री भए होइन, त्यस्तै राम्रो काम गरेर हामी पनि अगाडि बढौँ, यो देशमा चाहिँ देश र जनताको लागि सेवा गर्ने मौका पाऊँ भनेर हामीले खट्नुपर्छ, काम गर्नुपर्छ होइन। कसैले राम्रो काम गरेर गर्दै गयो, उनी अगाडि बढे, प्रधानमन्त्री भए, अहिले चाहिँ राम्रो के अरे चाहिँ गरेका छन् भनेर डाहा रिस कसैले पनि नगर्नु। हामीले पनि सकेसम्म राम्रो काम गर्दैछौँ होइन।
तपाईँ समयको उमेरलाई लगभग हलचल मचाउने गरी कहिलेकाहीँ ज्योति मगरले स्टेजमा नाच्नुहुन्छ। ठ्याक्कै तपाईँले ज्योति मगरको डान्स हेर्दै गर्दा चाहिँ कल्पना के गर्नुहुन्छ?
अब कस्तो कुरा गर्नुहुन्छ, त्यो आगोको छेउमा दियो, आगोको छेउमा राख्यो भने घिउ पनि पक्रिन्छ।
तपाईँ पक्लिनुहुन्छ?
अब म पनि वाह वाह भन्छु, वाह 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 मेरो बहिनी वाह ज्योति भन्छु। उसले तिग्रै देखाइदिन्छ, कहिलेकाहीँ उठाएर यसो देखाइदिन्छ, लुगा लगाएको हुन्छ, यो पोको मात्रै छोपे आउँछ, जम्मै ऊ हुन्छ होइन। अब के अरे चाहिँ नि उसको कला त्यसैबाट उसले कमाइ पेसा गरे भएको छ, राम्रो भएको छ, उसको जय जय भएको छ, मेरो लागि मेरो बहिनी हो, जय जय होस् त।
मनमा काउकुती लाग्छ?
हेर एउटा भनेको छैन होइन। अनि यो चाहिँ के अरे मान्छे मर्ने बेलामा पनि त्यो एउटा ऊ हुन्छ के, तृष्णा हुन्छ होइन। मान्छेको चाहिँ मान्छे बुढो भयो भने मन बुढो हुँदैन, जति बुढो त्यति बुढो भन्छन् होइन। अनि मान्छेले मर्ने बेलामा पनि आफ्नो लभरको, आफ्नो बुढीको, आफ्नो उसको प्रेमिकाको फोटो हेरेर कति मान्छे उसलाई च्याप्प समातेर कति मान्छे मरे पनि छन् कि होइन। बुझ्नुभएको छ।
अब त सर्प मरेर भ्यागुतालाई सर्पले खाइसकेको छ आधा आधा जिउ, त्यो अगाडि किरा आयो भने त्यो भ्यागुता ल्याप्प जिब्रो निकालेर त्यो चुम्बकले ताने तान्छ क्या हो भने यो चाहिँ नि के भन्छ भने यसलाई चाहिँ के भयो अब छाडा भाषा भन्नु के भन्नु, यो चाहिँ के भन्नु यो नेचुरली हो के, प्राकृतिक then हो।
हो। तपाईँ त भिलेन हुनुहुन्छ, यो उमेरमा पनि तपाईँलाई कस्तो खालको केटी चाहिँ मनपर्छ?
अब मलाई केटी किन मन पर्नु पर्यो, केटी किन चाहिएन, केटीहरू भनेका जम्मै मेरा छोरा छोरी नाति नातिना हुन् होइन। अब हामीले त्यस्तो रुचि राख्नुहुन्न, यसो हेर्दा हेरेर ए सुन्नुहोस् न, अब मान्छेले भन्छन् होइन किरा मात्रै गरेर किराले सबभन्दा ठुलो कुरो ऊ होइन होइन, त्यो किराले पनि किरा गर्छ, कमिलाले गर्छ, चराले पनि गर्छ, सबैले गर्छ। अब आँखाको पनि किरा हुन्छ, मुखले बोलेर कस्तो मिठा मिठा वचन गर्यो, कुरा गर्यो, गफ गर्यो साथी सगिनीमा, त्यही किरा भइगयो नि होइन। अब शिवजीले जल किरा गरेर कछुवा अवतार गरेर जान्थे, मृग अवतार गरेर जान्थे, अब कृष्णले त्यस्तै गर्थे होइन। त्यस कारणले किरा भनेको ठुलो कुरो होइन। अब यो चाहिँ के भनेदेखि एउटा सन्तुष्टि प्राप्त हुने हो, मान्छेलाई कहिले इच्छा आकाङ्क्षा हुन्छ होइन, सबैले राम्रो खाऊ मिठो लाउँ, अनि मेरो म बुढापन नभए हुन्थ्यो, भर्खरको उमेर भए हुन्थ्यो भन्ने त्यो नेचुरली प्राकृतिक then हो, यसलाई ठुलो कुरो नहो।
ठिक छ, तपाईँ कलाकार भएको हिसाबले हामीले केही उच्छृङ्खल शब्द तपाईँसँग राख्ने जिज्ञासा राख्ने प्रयास गऱ्यौँ, गल्ती गरे माफ पाऊँ र यो महत्त्वपूर्ण समय दिनुभयो। सँगसँगै कलाकारहरू यति बेला समाजमा विभिन्न खालका अतिरञ्जित टिप्पणी गरेर चर्चामा आइराख्नु भएको छ, उहाँहरूलाई सल्लाह सुझाव दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
ल मेरो पनि हजुरहरूलाई धन्यवाद। यो रवि लामिछाने जस्तो तपाईँहरू पत्रकार पनि देशको प्रधानमन्त्री राष्ट्रपति हुनु, यो तिललाई तिर नबनाउनु, सोझोलाई बाङ्गो नपार्नु होइन, राम्रो सन्देश दिएर तपाईँहरूको पनि फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस्, मेरो पनि जय जय होस्, सबैको जय जय होस्, मेरो भए होस् नभए नहोस्।